So hands up everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, new day new vlog.
So what's up everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, new day new vlog. So यति खुसी लागेको छ कि यति खुसी लागेको छ कि यति धेरै माया गरिदिनु भएको छ प्र्याङ्क भिडियोलाई। पहिलाको जस्तै आजभन्दा एक वर्ष अगाडि जस्तो माया देखाइदिनु भएको छ, त्यस्तै माया देखाइदिनु भएको थियो, त्यस्तै माया देखाइदिनु भएको छ होइन। अहिले पनि हामी चाहिँ भ्लग चाहिँ धेरै दिनपछि सुरु गर्दैछौँ, नत्र प्र्याङ्कै प्र्याङ्क हानिदिइरहेको थिएँ मैले मेरो बुढीलाई धेरै दिनपछि। आजकल भिडियो पनि धेरै अपलोड भएको छैन, त्यही भएर भ्लग बनाउन नि परेको छैन होइन। सो आज पनि प्र्याङ्क अपलोड भयो, त्यसलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा छ। के भन्न लाग्थ्यौ मेरो बुढी?
अनि आजकल हावाले गर्दा भ्लग पनि बनिरहेकै छैन
कि आजकल यो कुन महिना अरे, यो महिनामा लास्टै हावा चल्छ कि त्यो।
चैत हो यो।
हिजो त रातिसम्म चल्दै थियो, 12 बजे उठेर आएको, रातिसम्म चल्दै थियो, दिनभरि पनि चल्यो रातभरि पनि चल्यो। सो अहिले चाहिँ मेरो बुढीले मलाई टिकटक बनाइदिने भनेर मर्न लागेको, चाकमै चुम्मा गरिदिनु लागेको, त्यही भएर मैले ल्याउन परेको होइन। यसलाई गीत खोज्छु कि गीत नै, पहिला भ्लग बनाउने अनि बल्ल बनाइदिन्छु टिकटक भनेको। त्यही पनि एक्लै यो बनाउने, कट्टु लगाएर आएको छ, यही कट्टु देखाएर हाल्छेस्।
के च्याप के च्याप गर्नु होला।
खुब खुब हेर्छ टिकटक, सुत्न जान्छु भनेर जान्छ मलाई छोडेर अर्को कोठामा। राति 11 बजेसम्म हेर्दै हुन्छ, आएर मुत्छ अनि सुत्छ। मुत्न पनि फेरि एक्लै आयो भने त फेरि कुर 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 दुग्र्दै जान्छ, ढोका बन्द गर्छ, यताउता नहेरेर सिधै दुग्रिन्छ भित्रै। सो अहिले चाहिँ सनसेट निस्किरहेको छ। हिजो पनि मर्न लाथी टिकटक बनाइदेऊ भनेर मैले ल्याएन हिजो त। आज चाहिँ खाना पकाउन नि रहन्छ। खाना किन पकाउन छैन भनिदेऊ न त, बिहानैको हो कि खुवाइदिन त्यो साह्रै साह्रो भात।
बिहानको दाल
अब गर्मी छैन, अब कुहिजान्छ 2-4 दिनपछि त दाल पनि। त्यही त हो। ल टिकटक बनाए यसको, ल हल्ली त त्यस्तै गरी हल्ली त। सो गाइस फाइनली यसको टिकटक पनि बनाएर सकियो होइन। घाम पनि डुब्न लागेको, सनसेट यस्तो दामी देखिन्थ्यो होला मेरो आइफोन भइदिएको भए।
डुबेको।
तर मेरो बुढीले पैसा कमाएर किनिदिन्छु भन्न लागेको धेरै भइगयो, तर मेरै पैसा आउन लागिसक्यो। मेरो बुढीले कहिले कमाउने हो त्यो थाहा छैन। धेरै खुसी छ अहिले टिकटक बनाइदिएछु, दिएछु, धेरै खुसी छे। डिलेट हानिदिनु पर्छ अनि 4 दिनसम्म मुख चाक के के फुल्लाएर बस्ने यो हानिदिने हो त खाना पकाइने सोने
जति भन जे भन, तर तिम्रो भन्दा पहिला स्यालेरी मेरो आउँछ।
आउँछ त नि। मेरो यो भाषाले मेरो कतिचोटि आएर गइसक्यो त्यो थाहा छैन। सो गाइस फाइनली बनाएर त भ्याइयो। अब अँध्यारो पनि हुन लाग्यो होइन, तल जानुपर्ने हुन्छ। धेरै अँध्यारोमा भिडियो बनाउन मिल्दैन। जसरी प्र्याङ्कलाई माया गरिदिनु भएको छ त्यसै गरी माया गरिदिइराख्नु होला भ्लगलाई पनि। So okay alright, good morning guys होइन। फेरि अर्को दिन अर्को भ्लग चालु, त्यही भ्लगमा मिसाउने भ्लग हो यो चाहिँ। मेरो बुढी चाहिँ 2 बजे 3 बजे आउँछ होला भनेको थिएँ मैले, क्लास गएको थियो, तर ऊ चाहिँ अलि छिटै आयो क्या। मैले चाहिँ तिनै किन बुढी पढेनौ, भाग्यो भन, भाग्यो भने स्कुल होइन के यार, तिमी इन्स्टिट्युटबाट नि भाग्न लाग्यो यार, स्कुल जस्तो स्कुल होइन त, यहाँ आउन एकछिन। ऊ गर्मी भयो होला, ज्याकेट टाउकोमा हालेछ। हिजो त्यत्रो झोले त्यो के हो त्यो के भन्छ त्यसलाई, त्यो लाएर गयो कि गर्मी भयो भनेर म त्यस्तो घाम छ त्यस्तो लाएर गइदिने हो त अनि। धन्न कट्टु लाएर गइन्छ पढ्न पनि, कट्टु लाएर गएको है त। खाप्छ कस्तो बनाएको छ कि तात्ती चाहिँ घाम भयो होला नि, तात्ती चाहिँ। अब मेरो गोरी बुढी काली हुन्छ अब 2-4 दिन घाममा हिँडी हिँडी हिँड काली भइसक्यो, अलिअलि त काली भइसक्यो। जा गएर साबुनले मुख धो जा।
खै त
भित्र किन बोलाएर आएको हो? बिदा त भएन कि यसको, 2 बजे बिदा भनेको कहाँ 9 बजे बिदा हुँदो हो। नाना थरी होइन कि साँच्चै हो। गाइस म चाहिँ बुढी नै आएपछि भात खानु पर्ला भनेर खाना पनि नखाएर बसेको थिएँ होइन। खाना हाल भनेको आएदेखि यो मुखै घोट्न लाग्छ, कहिले सिकान फाल्छ, कहिले के गर्छ के गर्छ, लाज पनि मान्दैन।
तिमी पनि मुख
उता जाके मैले बिहानै धोइसकेँ, खाना पकाएर मुख धोएर बसेको म त जस्तो हो। भन न,
म झनै नेपालगञ्ज पुगेर आएको मान्छे हो।
यो बिहान बिहान 11 होइन 12 12 24 किलोमिटर साइकल चलाएर आएँ बिहान बिहान। खुट्टा त दुख्यो होइन, हुन त बानी बसिसक्यो, अब एक दिन मात्रै भयो पो दिनकै आउने जाने आउने जाने बानी बसिसक्यो।
बस्छ बानी बस्छ।
आज त भागेरै आइ जस्तो लाग्छ मलाई। अहिले अलिकति अनुसन्धान गर्छु, अलिकति खोज तलास गर्छु। वाह सुनको औँठी कसले पो दिएको हो, अब नभइकन डोरी बाँधेर लगाएको छ, के भन्ने हो, रहर भएपछि यस्तो हुन्छ है। सो अलराइट गाइज, आजकलको घाम फेरि यति चर्को हुन्छ नि, आज हल्का हावा कम भएछ होइन। मेरो बुढीले भोक लाग्यो भनेर मर्न लागि आज चाहिँ यो मर्न लागि होइन, मै मर्न लागि।
बिस्कुट खान मन लाग्यो क्या आज, कति दिनपछि के भन्ने, मलाई वर्षमा एकचोटि एउटा चिज खान मन लाग्छ, त्यही आज लाग्यो, त्यो बिस्कुट खान मन लाग्यो। त्यही भएर एउटा पनि होइन, चार चारवटा, चारजनालाई चारवटा, चारजना को को छौँ भनेर खुलाउन पनि मिल्दैन, मिल्छ?
को हजार?
चारजना छैनौँ,
आफूले दुईटा खाने भनेर ल्याखा ल्याउनु भनेर छौँ त।
चारजना नै, चारजना छैनौँ। अनि ऊ कुकुर पनि किन्ने हो भने त पाँचजना कुकुर पनि किन्ने हो भने त।
निस्किँदै ननिस्किया, त्यो निस्किँदै ननिस्किया बच्चालाई के जोड्नु?
सो गाइज मेरो बुढी आज यदि पढेको हुन्थ्यो भने यति बेला पनि घर आउँथेन होइन, म नपढेर आज मेरो बुढी मसँगै छ।
गर्मी देख्यो
गर्मी त लास्टै छ होइन, त्यही पनि हिजो म मेरो बुढीलाई हिँड्लिने भनेर हिँड्दै आधी बाटो पुगिदिएँ कि म, लगभग घरबाट 3 किलोमिटर हिँडिदिएँ कि म, बुढीलाई धौ भयो होला बिचरा भनेर, घाम छ बुढो के गरी आउने भनेर यस्तै रुनलाई म्यासेजमा। अनि बिचरा टिस लाग्यो मलाई त सम्झिँदै, ए कसरी आउने त्यत्रो बाटो भनेर। म त हिन्दीकै कोखा दुख्नलाई पो कति बेला आउँछ आउँदै आउने मासली। सो राइट गाइज, म चाहिँ यहाँ मेरो बुढीलाई खोजेको खोजेँ, मेरो बुढीले त मलाई यहाँ कोसीले लिएर आएर आइदिन्छ। कोक जस्तो देख्छु त म त,
आइदियो आइदियो
हाँ कोक जस्तो देख्छु त।
कोक छ के के पो छ है।
सो राइट गाइज, के के ल्यायो मेरो बुढीले देखाउनै पाएन, देखाउनै नपाएर अँध्यारो भएको कि बाहिर थियो। अन्त दुई खानेकुरा सकिएको डिउ ल्याइदियो रहेछ, खाँदा खाँदा बचेको अलिकति डिउ, अनि फेरि त्यो खाँदा खाँदा प्लेटमा त्यो लास्टमा फाल्ने हुन्छ नि, हो त्यही सोरेर प्लास्टिकमा हालेर ल्याइदिइरहेछ चाउमिन।
सकिएको भन न खानेकुरा नखाएर ल्याएँ। के?
अनि साग ल्याएर चाहिँ तरकारी थिएन, भात पकाएँ। अब यो साग र भात मात्रै के गरी खाने हो? मेरो जिम्मामा भए पनि मैले राम्रै पकाउनु पर्छ, यसको जिम्मामा पकाउने भए पनि यसले जे पकाइदिए नि हुन्छ, खाना पर्यो, खाए खाऊ नखाए नखाऊ हो, यसले पकायो भने चाहिँ। त्यहीबाट हेरिछ यसले हात पछाडि गरी चाहिँ, हात पछाडि गरी चाहिँ के ल्याइदिन्छ यसले मलाई, केही राम्रै चिज ल्याइदिएछ भन्ने मलाई आशा लागिरहेको छ।
म आएको देखेर त
त्यही भएर मैले भिडियोमा पनि देखाउँछु भनेर लिएर आएँ। आन छिटो आन बुढी, यस्तो मलाई वेट गर, तर हेर्ने मान्छेलाई वेट नगर, आन छिटो के
म आएको देखेर त कुकुर के अरे त्यो स्याल पनि महारानी आई भनेर कराखान बाहिर।
तै महारानी आन के ल्याइदिस् के?
के ल्याइदे? I love you.
के होला कि रोटी ल्याइदिन्छ, घरमा खाने रासन छैन र गाउँ गाउँ जाँदै रोटी बटुल्दै आछेस्, घरमा खाने केही छैन, यहाँ न
अनि खाना दिए त्यो आन्टीलाई, त्यो खान सकेन त्यही भएर लिएर आयो।
रोटी घरमा खाने भात पाके होइन,
छ
भात त छ तर तरकारी छैन कि, तरकारी छ दाल छैन, पकाउनु त पर्छ, सब छ पकाउनको झ्याउ, किनै ल्याइदियो भनेर म भिडियोमा देखाउँछु भने यत्रो ल्याइदिन्थेँ, मायासँग उल्टै रोटी चपाउँदै आएको आफैलाई आफै भिखारी छ, आफैलाई कसले खाना देला, अझ मलाई के दिदियो यसले।
भात छ तर
सो राइट गाइज, दुध लिएर आएको। मेरो बुढी चाहिँ बिमारी भएछ, 2 दिन सन्चो भयो, फेरि बिमारी हुन लाग्यो होइन। यसको बिमारीदेखि नसकिने भयो कि यो आफै सकिने भयो कि यसले मलाई सकाउने भयो कि, त्यस्तो भइसक्यो यार। बिमारीको बिमारी खाप्छ बिगार्दै अगाडि आउँछ। अब के भन्नु, अब अहिले चाहिँ दुध लिएर आएको छ होइन। खाना मैले पकाएँ, बिहान क्लास जान सक्दैन भने सक्दैन, यस्तो फेरि पढ्न बस् भने 6 बजीदेखि पढ्न बसालेको, अहिले कति 8:30 9 बज्यो, 9 बजीसम्म पढेँ। अनि अहिले उठी चाहिँ बत्ती पनि भर्खर आएको, किन हो यति लामो बत्ती काटेको? 6 बजे बत्ती काट, 6 बजे कति बजे हो?
6 बजे 6।
6 6:30 बजीतिर बत्ती काटेको, अहिले सिधा 9 बजे भर्खर आएको छ। यो बत्तीले गर्दा भात बसाल्न नि पाएन मैले। सो म चाहिँ खाना पकाउँदैछु होइन, मेरो बुढीको हालत खराब छ किन हो। सो गाइज भ्लग कस्तो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गरिदिनु होला फर्स्टमा चाहिँ। अनि भेटौँला नेक्स्ट भिडियोमा, नेक्स्ट के के हुन्छ त्यसैमा भेटौँला। So thank you for watching guys, bye bye.